नमस्कार। प्रकाशक प्रकाश रूप बिम्बानन्द नै हो आफू। प्रकाशक प्रकाश रूप बिम्बानन्द नै हो आफू। यस्तो निश्चयपूर्वक सधैँको स्थिति हो ज्ञानीको। ज्ञानी माने मुक्त हुनुभएको, मोक्ष प्राप्त गर्नुभएको। यस्तो ज्ञानीको सधैँको के निश्चय छ भने र अनुभव पनि के छ भने प्रकाशक प्रकाश रूप बिम्बानन्द नै हो आफू। यो हो यथार्थ वस्तु स्थिति। बिम्बानन्द, बिम्ब रूप आनन्द। बिम्ब भनेको मूल, बिम्ब र प्रतिबिम्ब भन्ने दुईटा छ। मूललाई बिम्ब भनिन्छ, त्यसको छायालाई प्रतिबिम्ब भनिन्छ। यहाँ शब्द आएको छ बिम्बानन्द, बिम्ब रूप आनन्द, मूल रूप आनन्द, सधैँको सधैँ सधैँको मूल स्वरूप आनन्द। यसको लागि हामीले यथार्थ जान्नको लागि पञ्चकोशलाई लिनुपर्ने हुन्छ। साधन पञ्चकोश। यो प्रसङ्ग फेरि भृगुकै दोहोर्यौं, किनकि तपस्वी भृगुले यो पञ्चकोशको विचार गरेर उहाँले आफ्नो जीवनमै मुक्त हुन सक्नुभएको थियो। यस्तो ऐतिहासिक पौराणिक परमार्थ, शास्त्रीय परमार्थ, अर्थात् ज्ञानी जो पिता वरुण हो, तपस्वी छोराको जिज्ञासामा अर्थात् यथार्थ मुक्त रूपमा रहनलाई, परमात्मादेखि अभिन्न रूपमा रहिरहनलाई साधन उपाय के छ होला भनिकन उहाँले बिन्ती गर्नुभएको थियो ज्ञानी पितासँग। र त्यसको उत्तरमा ज्ञानी पिताले भन्नुभयो पञ्चकोशको विचार गर। पञ्चकोशको विचार गरेपछि अनि तिमीले यो मुक्त रूपले रहन चाहेका छौ त्यो सम्भव हुन्छ भनेपछि यो पञ्चकोशको विचार उहाँले गर्नुभयो। पञ्चकोश भन्नाले यो अन्न पानी खाने शरीर अनि मन रूपी संसार अनि यो प्राण रूपी र अर्को बुद्धि रूप र पाँचौं आनन्दमय। यसको विचार गरेर उहाँले साक्षात ज्ञान रूपमा सधैँ सधैँको लागि मुक्त रूपमा रहिरहन सम्भव भयो। र यो प्रक्रियालाई हामीले बडो विश्वासले श्रद्धाले यसलाई लियौं, अपनायौं भने हामी पनि संसारका हामी सबै पनि निश्चित रूपले ज्ञानी अर्थात् मुक्त रूपमा रहिरहन सक्ने हुन्छौँ। किनभने उहाँले भेटाउनुभयो मूल स्वरूपलाई, बिम्ब स्वरूपलाई, बिम्बानन्दलाई भेटाउनु र उहाँ तृप्त भएर सन्तुष्ट भएर अनि जो मुक्तिको लक्षण हो सदा आनन्दमा स्वभावैले स्थिति सधैँ एकनासले, त्यो सम्भव भयो। अब त्यो अन्नमय शरीर भन्ने अथवा प्राणमय भन्ने अथवा मनोमय भन्ने अथवा बुद्धिगत विज्ञानमय भन्ने, यसबारेमा त हामी धेरै चर्चा गरेका छौँ, धेरै भनेका छौँ, सुनेका छौँ। र निचोडमा अर्थात् यथार्थ स्वरूप जो बिम्बानन्द हो, यसलाई नजान्नुलाई भनिन्छ अज्ञान। अज्ञानबाट नै यो अन्न आदि, प्राण आदि, मन, बुद्धि आदि खडा भएका हुन्। अब सबैले खोजेको त आनन्द हो। त्यो आनन्द भेट्टाउनको लागि यो पाँचौं कोषमा, आनन्दमय कोषमा भृगुले भेटाउनु भयो। तर कस्तो भेटाउनु भयो भने प्रतिबिम्ब आनन्द भेटाउनु भयो, छाया आनन्द भेटाउनु भयो। अब उहाँले खोजेको त मूल आनन्द हो, बिम्ब आनन्द हो, तर पनि छाया आनन्दलाई त भेटाउनु भयो नि पञ्चकोशको अन्तिममा आनन्दमय कोषमा। छायालाई भेटाएपछि बिम्बलाई भेटाउन त हामी खोजी गऱ्यौँ भने त धेरै सजिलो हुन्छ नि, किनभने बिम्ब र प्रतिबिम्बको सम्बन्ध त एकदम नजिक छ नि। यस्तो रुख र रुखको छाया, घाम लागेको बेलामा रुख र रुखको छाया, त्यसको दुईटाको सम्बन्ध त एकदम नजिक छ नि। हामीले यथार्थ रुख भेट्टाउनलाई रुखको छायालाई हामीले फेला पार्यौँ भने त्यो छायाबाट, छायाको आधारबाट यो छाया कहाँबाट आयो भनेर हामी खोजी गऱ्यौँ भने यो त रुखबाट आयो। त्यो रुखपट्टि हामीले दृष्टि दिने बित्तिकै त्यो रुखलाई हामीले भेटाइहाल्छौँ। भेटाएपछि त आफूले खोजेको मूल जो रुख हो, बिम्ब हो, त्यो त फेला पर्यो। त्यो फेला परिसकेपछि अब छाया रूप जो छ त्यतापट्टि दृष्टि दिनुपर्ने आवश्यकता भएन, किनकि आफूले खोजेको त छाया होइन, बिम्ब हो, बिम्ब त भेटियो। रुखको दृष्टान्तमा छाया जो हो रुखको, त्यसको आधारबाट जो बिम्ब रुख हो खडा भएको, त्यसलाई हामीले साक्षात देखेपछि त हामीले जो खोजेका थियौँ मूल स्वरूप, त्यसलाई भेटाएपछि त हाम्रो मूल स्वरूपमै स्थिति बन्न जान्छ। ठिक त्यस्तै अब यो जो छ अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, यो त हामीले जो अनुकूलको लागि अभ्यास गर्छौँ अथवा खानपिन अनुकूलको लागि हामीले गर्छौँ, प्राण पनि हाम्रो अनुकूलको लागि प्रयोग गर्छौँ, मन पनि हाम्रो अनुकूलको लागि प्रयोग गर्छौँ, बुद्धि पनि आफ्नो अनुकूलको लागि प्रयोग गर्छौँ। के को लागि भन्दा आनन्द प्राप्त गर्नको लागि। यसरी हामीले पहिलो जो चारौँ छ अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, यसको उद्देश्य त आनन्द प्राप्ति हो। त्यसको लागि नै हाम्रो सारा चेष्टा हो। यसरी सारा चेष्टा गर्दा हाम्रो स्थिति केमा आउँछ भने पाँचौं कोषमा, आनन्दमय कोषमा आएर बस्छ। किनकि त्यो प्रिय हो, मोद हो, प्रमोद हो, अर्थात् जो हामीले खोजेको इष्ट वस्तु हो, त्यसको हामीले जो दर्शन, त्यसलाई लाभ, त्यसलाई भोग जो हो, त्यो हामीले चाहिँ नि पाँचौंमा गएर पाउँछौँ। अब यो पाँचौंको जो वर्णन हो यसलाई अज्ञान शरीर भन्छ, जसबाट सारा शरीर संसार आयो। कसरी आयो भन्दाखेरि अज्ञानबाट। अज्ञान कसरी भयो भने बिम्बानन्दलाई लिन नसक्नुबाट। अब जो आनन्दमय अथवा अज्ञान रूप शरीर अथवा बीज रूप शरीर जो हो, यसको स्वभाव कस्तो छ भन्दाखेरि यो आफैमा निर्भर होइन। यो त के हो भने एक त अज्ञान भनेको ज्ञान गर्न नसक्नुबाट आएको हो, त्यसैले यसको स्वतन्त्र अस्तित्व पाइएन। किनभने कहिलेसम्म अज्ञान रहन्छ भन्दा ज्ञानलाई नजान्दासम्म मात्रै रहन्छ अज्ञानको स्थिति त। ज्ञानलाई जानिसकेपछि त अज्ञानको स्थिति रहँदैन, त्यसैले यो अज्ञानको स्थिति पनि कमजोर रह्यो। र जो आनन्दमय भन्ने जो छ, इष्टवस्तु, दर्शन, लाभ र भोगबाट आएको आनन्द छ, त्यो आनन्द पनि के हो भने त्यो त कुनै वस्तुबाट प्राप्त हो, अनुकूल वस्तुबाट आएको आनन्द हो। त्यसैले त्यो आफ्नो मौलिक आनन्द त भएन।
फेरि त्यो आनन्दमा पनि जो मूल जो चैतन्य हो त्यसको छाया परेको छ। त्यसैले आनन्दमय जो हो, जो चाहिँ नि गाढा निद्राको अनुभव अथवा यो जसलाई कृत्रिम आनन्द भनिन्छ, यसलाई कुनै इष्टवस्तु दर्शन प्राप्ति र भोगको जो अनुभव हो यो कृत्रिम बनावटी हो। अब यो पनि कसरी सम्भव भयो भन्दाखेरि यो अन्तस्करणको इष्ट वस्तुको प्रयासबाट पाएको यो आनन्द हो। त्यसैले अब यो आनन्द आनन्दमय भयो, आनन्दमय कोष भयो। अब यसको बिम्ब आनन्द के भन्दाखेरि जो ब्रह्म आनन्द हो, जो चैतन्य आनन्द हो, त्यो चैतन्य आनन्द मूल हो। अब यो जो छ बनावटी जो आनन्द छ, त्यो आनन्दमा त एक त विषय वस्तुबाट आएको आनन्द हो, दोस्रो कुरो जो मूल चैतन्य छ त्यो चैतन्यको छाया परेर यो शक्तिशाली र यो आनन्दमयको अनुभव हुन सम्भव भएको। त्यसैले यसको मौलिक स्वरूप त भएन। मौलिक स्वरूप फेला पार्नलाई त जो मूल स्वरूप चैतन्य हो त्यसलाई फेला पार्नु पर्यो। यो फेला पार्नको लागि त अज्ञान र अज्ञानभित्रका जुन तीन प्रकार वृत्ति हो त्यसलाई चाहिँ अभाव गर्नु पर्यो। अभाव कसरी हुन्छ भने बिम्बलाई हामीले जानेपछि, मूल स्वरूप चैतन्यलाई जानिसकेपछि हाम्रो अज्ञानता हराउँछ। अज्ञानता हराएपछि अज्ञानबाट खडा भएको जो विषय प्रपञ्चहरू त्यो पनि हराउँछ। यसरी हामीले मूल स्वरूप चैतन्य जो बिम्बानन्द हो यसलाई जान्नुबाट के भयो भने अज्ञानता पनि नष्ट भयो, अज्ञानताबाट खडा भएको शरीर संसार प्रपञ्च आदि पनि नष्ट भयो, यी सबैको अभाव भयो। अब के को सद्भाव भयो भन्दाखेरि जो मूल स्वरूप चैतन्य हो त्यसको सद्भाव प्राप्त भयो, त्यसको विद्यमानता प्राप्त भयो। कसरी प्राप्त भयो भन्दाखेरि यी सारा शरीर संसारलाई जसले प्रकाश गरिराखेको छ, जसले जानिरहन्छ, त्यो जान्नेवालामा जानिने वस्तु हुँदैन। जान्नेवाला हो चैतन्य, जानिने वस्तु हो शरीर संसार। जान्नेवाला चैतन्यमा जानिने शरीर संसार त टिक्न सक्दैन। किन सिद्धान्त के हो भने जान्नेवालामा जानिने वस्तु रहन सक्दैन। जानिने वस्तु मिथ्या हुन्छन्, जान्नेवाला सधैँ सत्य हुन्छ। जान्नेवाला चैतन्य हो, जानिने शरीर संसार दृश्य र अवास्तव हुन्। त्यसैले यसरी चाहिँ मूल स्वरूप चैतन्यलाई जानिसकेपछि हाम्रो ज्ञान प्राप्त हुन्छ, अज्ञान नाश हुन्छ। अनि अज्ञान नाश भएर ज्ञान प्राप्त भएपछि हामीले मूल स्वरूपलाई फेला पार्छौँ। अब यो मूल स्वरूप के हो भन्दाखेरि मूल आनन्द हो, यो अविनाशी आनन्द हो। यो चाहिँ नि यसको स्वरूप आत्मचैतन्य हो। यसको स्वरूप चाहिँ नि केवल स्वभावले आनन्दै आनन्द भएको हुनाले यसलाई अखण्ड आनन्द भनिन्छ। सदाकालको आनन्द, यसलाई अखण्ड आनन्द भनिन्छ, यसलाई बिम्बानन्द भनिन्छ। आखिरीमा गएर यही बिम्बानन्दमा गएर समाप्त हुन्छ। सारा जो विषय ज्ञानहरू हो, शरीर संसारहरू हो, यी सारा यो अज्ञानबाट आएको हुनाले ज्ञान गर्नुबाट अज्ञान र अज्ञानको कार्य सबै नष्ट भएर ती सबैको अभाव हुन जान्छ। कार्य जति सबैको अभाव हुन जान्छ। कारण जो हो, जो अज्ञानलाई हटाउन जो सकियो ज्ञान गरेर, त्यो मूल वस्तु त ज्ञान भयो। ज्ञान भनेको चैतन्य हो, चैतन्य भनेको आत्मचैतन्य हो। यो चाहिँ नि यसमा बिम्ब आनन्द छ, यो चाहिँ नि खास परमात्माको स्वरूप हो। यसरी यो पञ्चकोशको विचार गर्दाखेरि आखिरी बाँकी रहन आउँछ केवल चैतन्य। यसलाई भन्छ प्रकाशक, प्रकाश रूप बिम्बानन्द। यो आफ्नो वास्तव स्वरूप हो। यसैले यस्तो वास्तव स्वरूपलाई वास्तवमा ममा सिद्ध हुन्छ, शुद्ध ममा, परिपूर्ण ममा, नित्य शुद्ध मुक्त ममा। यस्तो जो म हो, यो म हो कसरी भन्दाखेरि सारालाई प्रकाश गर्नेवाला जो प्रकाश रूप, जो स्वयं प्रकाश हो, त्यो स्वयं प्रकाश हो, स्वभावले आनन्द। त्यसैले यस्तो स्वभावले आनन्द हो बिम्बानन्द, अखण्डानन्द। यस्तो चाहिँ नि अखण्डानन्दमा परिपूर्ण रूपले, मुक्त रूपले, सधैँको लागि केवल एक रूपले स्थिति बनिरहने हुन्छ। यो हो परिपूर्णता, मुक्ति प्राप्ति, मोक्ष प्राप्ति। आजलाई यति नै गरौँ। भोलि फेरि नयाँ प्रसङ्गबाट आउनेछु। तबसम्म प्रौढ नागरिक बलरामजीलाई बिदा दिनुहोस्। नमस्कार।